आज म मलेसियाबाट टिएनजिइ वालेटबाट नेपाल पैसा कसरी पठाउने र कसरी खोल्ने भन्ने उसमा कुरा गर्न गइरहेको छु। तपाईहरुले ध्यानपूर्वक हेर्नुहोस्। सबैभन्दा पहिला चाहिँ प्ले स्टोरमा जानुहोला र टिएनजिइ वालेट भनेर लेख्नुहोला। जस्तै मैले यहाँनिर टिएनजिइ वालेट टचिङगो पनि आउँछ हैन, मलेसियामा टिएनजिइ वालेट लेख्दा चाहिँ आउँछ। डाउनलोड भइसकेको छ। जस्तै डाउनलोड भइसकेपछि यहाँनिर ओपन गर्नुहोला। ओपन गरेर केही अलिकति समय लाग्छ र यहाँनिर तपाईहरुले मलेसियाको फोन नम्बर हाल्नुहोला। यदि पहिले नै खोलिसक्नु भएको छ भने रजिस्टर गर्नको लागि म अर्को भिडियो आउँछु। र यसमा मैले लगइन गरेर चाहिँ जस्तै पहिला खोलिसकेको आइडी छ मेरो चाहिँ, त्यो भएर जस्तै अब पिन नम्बर हाल्नुहोला, कुनै 6 कोडको पिन नम्बर आउँछ यसमा हैन। मैले 6 कोडको पिन नम्बर हालिसकेपछि तपाईको लगइन गरेर स्क्यान लक हान्नुहोला। फेस लक आउँछ अथवा फिङ्गरिङ आउँछ। र यो मेरो पहिला नै अर्को मोबाइलमा एक्टिभ भएको कारणले मेरो सिग्नल देखाएको छ, यसमा हेर्न सक्नुहुन्छ। र मेरो अनि त्यस पछाडि फेरि पनि तपाईको यो पिन नम्बर हालेर अन गर्नुहोला, लगइन गर्नुहोला। र यहाँनिर खोलिसकेको छ र तपाईहरुलाई पनि काम लाग्न सक्छ। मलेसियादेखि नेपाल पैसा पठाउन सक्नुहुन्छ, ब्याङ्क खाता, ई वालेट, क्यास पिकअप सबैमा यसबाट पठाउन सक्नुहुन्छ। र जस्तै मेरोमा 31 रुपियाँ 76 पैसा रहेको छ र मैले इक्जाम्पलको लागि नसिकेको साथीहरूलाई चाहिँ यसमा सिक्न मद्दत पुर्याएको छु मैले। र जस्तै यहाँनिरबाट तपाईहरूले पठाउन सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ तपाईँको यहाँ मलेसियाको अल पुरै सिम कार्डहरूमा, सिमहरूमा। यहाँनिर जस्तै हेर्नु होइन, यो मोबाइल, म्याक्सिस, होटलिङ थुप्रै छ। र तपाईहरूले जस्तै यहाँनिर कुनै मार्केटहरूमा केही किनबेच गर्न सक्नुहुन्छ, मतलब सामान लानु हुनुहुन्छ भने स्क्यान गर्दा चाहिँ यो स्क्यान चाहिँ उहाँ मार्केट दोकानवालेले चाहिँ लान्छ। र तपाईँको जस्तै अहिले मैले यहाँनिर फेरि सेन्ड मनीमा गएर चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, जस्तै यहाँनिर चाहिँ लोकल ब्याङ्कहरूमा मिल्छ। यहाँनिर ओभरसिज भन्यो भनेपछि सबै देशहरूमा पठाउन मिल्छ है। फेरि नेपालमा मात्र होइन कि सबै देशहरूमा यहाँ सिस्टमहरू हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर क्लिक गरेर चाहिँ लास्टमा फेरि टर्न आउट गर्नु। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला आजको रेट चाहिँ 30.23 छ। जस्तै मैले 100 रुपियाँ विचार गर्छु, हेर्न सक्नुहुन्छ 100 रुपियाँ हाल्यो भने 3023 रुपियाँ हुन्छ। र यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै तपाईँहरूलाई यहाँनिर कुनमा पठाउने, ब्याङ्कमा, खल्तीमा, क्यास पिकअप भनेर यहाँ तिनवटा सिग्नल दिएको छ। जस्तै मैले चाहिँ ई वालेटमा, खल्ती योमा देखाउँछ। जस्तै यो पहिला नै पठाएको छ भने यस्तो क्लिक देखाउँछ, यदि छैन भने तपाईँहरूले चाहिँ प्लसमा गर्नुहोला नयाँ हुनुहुन्छ भने। यहाँनिर जस्तै कन्ट्री चुज यो सबै अरू अरू नै छ। तपाईँको first name and last name यहाँ हाल्नुहोला। जस्तै तपाईँको ई सेवा छ अथवा खल्ती छ, कुनै पनि ई वालेटको एकाउन्टहरू नाम चाहिँ तपाईँको जस्तै नम्बर कुन राख्नुभएको छ त्यो ई सेवा अथवा खल्ती ई वालेट होइन, त्यो नेपालको चाहिँ आइएमपी। जस्तै नम्बर जुन नम्बर हाल्नुभएको हुन्छ त्यही नम्बर चाहिँ यहाँनिर तपाईँको चाहिँ यसमा हालेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँको फ्रेन्ड फ्यामिली कुन हो, फ्रेन्ड गरेको छु चुज मैले चाहिँ, र फेरि लगइन गर्नुहोला टर्न आउट। र तपाईँको यहाँनिर चाहिँ अब देखाउँछ यहाँनिर चाहिँ कुनमा हाल्न सक्नुहुन्छ। नेपालमा धेरै ई वालेटहरू छन्, यहाँनिर तपाईँले चुज गर्नुहोला। जस्तै मेरो चाहिँ खल्ती छ, मैले खल्तीमा टच गर्नेछु। र यहाँनिर थुप्रै अरू पनि छन् र अहिले चाहिँ मेरो खल्ती भएर खल्तीमै मैले ट्राई गर्छु। यहाँनिर चाहिँ तपाईँको खल्तीमा चाहिँ खल्तीको नम्बर खोल्नु भएको हुन्छ, यो नम्बर चाहिँ तपाईँले हाल्नुहोला। यहाँनिर नम्बर हालिसकेपछि चाहिँ खल्तीको जस्तै 10वटा नम्बर हुन्छ। अब नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर जस्तै पैसा तपाईको सबै डिटेल चाहिँ यहाँनिर देखि।